तपाईको लागि यो वर्ष केतु र बृहस्पति अत्यन्तै शुभ बनेका छन्, जसको प्रभावको कारणले गर्दा तपाईको कीर्ति बढेर जानेछ। तपाईले गरेको कामको प्रशंसा सबैतिर फैलिनेछ। तपाईले लिएका प्रोजेक्टहरू अथवा जिम्मा लिएका कार्यहरू तपाईले सहजताका साथमा त्यसलाई पूर्ण गर्नुहुनेछ। तर दुश्मनले भने तपाईलाई पनि छोड्नेवाला छैनन् यो वर्ष। तर दुश्मनहरू कान खोलेर सुन, यदि बृश्चिक राशिका कोही दुश्मन छन् भने यो वर्ष 81 साल आफैले घुँडा टेक्नु पर्नेछ। त्यो भएर बृश्चिक राशि भएका मान्छेहरूसँग न्यु खोज्न नआएकै राम्रो। परै बस्ने, अलग्गै बस्ने, चुप लागेर बस्ने, हेरिरहने, दारा केटिरहने, त्योभन्दा बाहेक अर्को विकल्प छैन। यदि तपाईँ बृश्चिक राशिको हुनुहुन्छ भने तपाईँका दुश्मनको हालत त्यस्तै हुनेवाला छ 2081 सालमा। सामान्यतया तपाईलाई राम्रै उन्नति प्रगतिको योग बनेको छ। धन सम्पत्तिका नयाँ बाटाहरू खुलेर जानेछन्, आर्थिक क्षेत्रका नयाँ बाटोहरू खुलेर जानेछन् र विशेष गरेर गरेका कार्यहरूमा राम्रै ठिकै सफलता प्राप्त हुनेछ भने मन सन्तोषै रहनेछ। तर स्वास्थ्यमा प्रतिकूल असर पर्नाले र परिवारमा अत्यन्तै अप्रिय घटना